हेलो साथीहरू, नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अलङ्कृत चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 8 को समाधान रहेको छ। हामीले योभन्दा अगाडि सेट 1 देखि सेट 7 सम्मको भिडियो अपलोड गरिसकेका छौँ। त्यो भिडियो पनि गएर हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालसँग दौते सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको पाँचवटा राष्ट्रहरू, पछिल्ला पाँचवटा राष्ट्रहरू सम्झिने सूत्र रहेको छ। नाकमा टोकी भन्ने एउटा सूत्र रहेको छ। नाकमा टोकी भन्ने एउटा सूत्र रहेको छ। ना भनेको नाउरू, क भनेको गणतन्त्र क्यामरुन, मा भनेको मार्शल आइल्यान्ड, टो भनेको टोगो, कि भनेको किरिबाटी। 179औं नाउरू, 80औं गणतन्त्र क्यामरुन, मार्शल आइल्यान्ड 181औं, टोगो 182औं, किरिबाटी 183औं। भनेपछि यसको सही उत्तर रहेको छ अप्सन डी किरिबाटी। प्रश्न नम्बर 2, पोखरा महानगरपालिकाको क्षेत्रफल कति रहेको छ? अप्सन ए 364.24 kilometre, option typing mistake भएको रहेछ, यो अप्सन ए, यो अप्सन बी रहेको छ। अप्सन एमा रहेको छ 364.364.24 kilometre, option B 264.24 kilometre, option C 464.24 kilometre, option D 564.24 kilometre. Right answer option C रहेको छ। प्रश्न नम्बर 3, तलका मध्ये कुन धर्ममा मूर्तिपूजा वर्जित गरिएको छ? Option A Hindu, option B बौद्ध, option C Islam, option D Kirat. यसको सही उत्तर रहेको छ अप्सन सी इस्लाम। प्रश्न नम्बर 4, एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए सन् 1965, अप्सन बी सन् 1966, अप्सन सी सन् 1967, अप्सन डी सन् 1968। एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1967बाट। प्रश्न नम्बर 5, लिच्छवी कालका आदि पुरुष भनेर कसलाई चिनिन्छ? Option A Supushpa, option B Mandev, option C Anshuvarma, option D Shivadev प्रथम। यसको सही उत्तर रहेको छ अप्सन ए सुपुष्प। प्रश्न नम्बर 6, नेपालबाट एसएलसी परीक्षा दिन पाइने व्यवस्था कसले चलाएका हुन्? Option A Chandra Shamsher, option B Subarna Shamsher, option C Jayasthiti Malla, option D Dev Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए चन्द्र शमशेर। प्रश्न नम्बर 7, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन ए सन् 2004, अप्सन बी सन् 2005, अप्सन सी सन् 2011, अप्सन डी सन् 2010। 7को सही उत्तर रहेको छ अप्सन ए सन् 2004। प्रश्न नम्बर 8, आँसु कवि भनेर कसलाई चिनिन्छ? Option A Parijat, option B Krishna Dharabasi, option C Shambhu Prasad Dhungel, option D Subin Bhattarai. आँसु कवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर अप्सन सी शम्भुप्रसाद ढुङ्गेललाई चिनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, गिरिदह कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Surkhet, option C Dailekh, option D Jumla. Giridah कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी जुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 10, लेभल 30 केसँग सम्बन्धित छ? लेभल 30 केसँग सम्बन्धित छ? अप्सन ए ट्राफिक चिन्ह, अप्सन बी वातावरण व्यवस्थापन, अप्सन सी दिगो विकास, अप्सन डी माथिका सबै। लेभल 30 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन ए ट्राफिक चिन्हसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 11, 11औं प्रश्न, जलविद्युत उत्पादन क्षमताको आधारमा नेपालको सबैभन्दा ठुलो नदी कुन हो? Option A Koshi, option B Gandaki, option C Mahakali, option D Karnali. जलविद्युत उत्पादन क्षमताको आधारमा नेपालको सबभन्दा ठुलो नदी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी कर्णाली नदी हो। 12औं प्रश्न, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 80औं, अप्सन बी 85औं, अप्सन सी 90औं, अप्सन डी 95औं। दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 95औं स्थानमा रहेको छ। प्रश्न नम्बर 13, तेह्रौँ प्रश्न, नेपालमा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? Option A Thame, option B Madhya Bhotekoshi, option C Pharping, option D Khimti. नेपालमा निजी क्षेत्रको लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? थामे, मध्य भोटेकोशी, फर्पिङ, खिम्ती। यसको सही उत्तर रहेको छ अप्सन डी खिम्ती। प्रश्न नम्बर 14, चौधौँ प्रश्न, नेपालमा 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन ए 12वटा, अप्सन बी 14वटा, अप्सन सी 16वटा, अप्सन डी 18वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 14वटा। प्रश्न नम्बर 15, पन्ध्रौँ प्रश्न, प्रदेशगत रूपमा हेर्दा हाल सबैभन्दा उच्च बेरोजगारी भएको प्रदेश कुन हो? Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Karnali Pradesh, option D Sudurpashchim Pradesh. प्रदेशगत रूपमा हेर्दा हाल सबैभन्दा उच्च बेरोजगारी भएको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी मधेस प्रदेश। प्रश्न नम्बर 16, 100को 50%सँग 50को कति प्रतिशत बराबर हुन्छ? अप्सन ए 140%, option be 50%, option C 100%, option D 80%। 100को 50%सँग 50को कति प्रतिशत बराबर हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 100%। प्रश्न नम्बर 17, सत्रौँ प्रश्न, 10, 12, 15, 19 जस्तै कुन मिल्छ? 10 भनेपछि 2को फरक, 10मा 2 जोडो 12, 12मा 3 जोडो 15, 15मा 4 जोडो 19, 2 3 4 हुँदै गएको छ भनेपछि पहिला 4 हुनु पर्यो, 4 हुनु पर्यो, 4मा 2 जोडा 6 हुनु पर्यो, 4 6 4 6 भनेपछि अप्सन ए यसको भएन, दुईटामा 4 6 हुनु पर्यो। अब 6मा 3 जोड्दा 9 हुनु पर्यो भनेपछि 9 अप्सन डीमा छ, अप्सन सी पनि भएन, अप्सन बी पनि गलत भयो। 9 हुनु पर्यो, 9मा 4 जोड्दा 12 हुनु पर्यो भनेपछि यसको अप्सन डी सही रहेको छ। यो चाहिँ 2 3 4को हिसाबले बढ्दै गएको छ, त्यही भएर यसको सही उत्तर अप्सन डी रहेको छ। 18औँ प्रश्न, फुलको पुतली हुन्छ भने फोहोरको के हुन्छ? अप्सन ए मुसा, अप्सन बी जुम्रा, अप्सन सी झिँगा, अप्सन डी किरा। फुलमा पुतली बस्छ भने फोहोरमा के बस्छ त? झिँगा बस्छ। त्यही भएर यसको सही उत्तर रहेको छ 18को अप्सन सी। प्रश्न नम्बर 19, उन्नाइसौँ प्रश्न, complete the given series A C D G H I M N O P. Option A B C D कुन सही रहेको छ त? ए छ, बी छैन, सी छ, डी छ, ई छैन, एफ छैन, जी छ, एच छ, आई छ, जे छैन, के छैन, एम जे के एल छैन, एम छ, एन ओ पी भनेपछि क्यु आर एस टी हुनु भएन, यु हुनु पर्यो। अप्सन पहिला यु हुनु पर्यो, you option बीमा छैन, अप्सन डीमा पनि छैन, अप्सन सीमा you छ, यु पछि भी हुनु पर्यो, भी पनि ठिक छ, डब्लु हुनु पर्यो, अनि यक्स हुनु पर्यो, अनि वाइ हुनु पर्यो। चारवटा मात्र हो नि, यहाँ पाँचवटा छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए यसको सही उत्तर।
प्रश्न नम्बर 20, 20औं प्रश्न, कम्प्लिट the given series. 1 2 5 12 29। 1 यो कसरी छ त? 1 1 1, 1मा 1 2, 2 दुना 4, 4 1 5, 5 दुना 10, 10 2 12, 12 दुना 24, 24मा 5 29, 29 दुना कति हुन्छ? 29 दुना 58, 9 दुना 18 8, हातमा 1, 2 3 4, 1 5 58, 58 प्लस यो 12 जोड्ने, 58 प्लस 12 भनेको 8 दुना 8 2 दशक 0 1 5 1 6 1 7 7 भनेपछि अप्सन यसको बी हुन्छ सही उत्तर। अप्सन बी 70 हुन्छ यसको एन्सर चाहिँ। प्रश्न नम्बर 21, 21औं प्रश्न, यदि बर्डको कोड 29184 हुन्छ भने CRW को कोड के हुन्छ? अप्सनहरू रहेका छन्। यो कसरी छ त? बी भनेको 2, आई भनेको 9, आर भनेको 18, डी भनेको 4। यो यसरी आएको हो भने सी भनेको 3, अप्सन सी अप्सन बी र एमा छ, अप्सन सी र डी भएन। आर भनेको 18, 18 अप्सन एमा छ, बीमा छ। अनि ओ भनेको 15, ओ भनेको 15, 15, अनि डब्लु भनेको 23, 31 3 1 8 1 5 2 3 भनेपछि अप्सन बी यसको सही उत्तर रहेको छ। अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22, एकजना व्यक्ति बिहान 8 बजे आफ्नो घरतिर हिँड्छ र आफ्नो छाया आफ्नो दायाँतिर हेर्छ भने ऊ कुन दिशामा हिँडेको छ? उत्तर अप्सन ए उत्तर, अप्सन बी दक्षिण, अप्सन सी पूर्व, अप्सन डी पश्चिम। यसको सही उत्तर रहेको छ अप्सन बी दक्षिण। प्रश्न नम्बर 23, साइकल दौडमा रमेश 15औं भए, उनी अन्तिम सहभागी थिए, गन्दा 7औं नम्बरमा पर्छन् भने उक्त दौडमा जम्मा कति सहभागी छन् त? 15औं भए, अन्तिममाबाट 7औं भनेपछि कतिजना भए त? 21 जना भए। कसरी त? जम्मा एकजना फेरि घटाउनु पर्छ, -1 गर्ने, 22 हुन्छ, 22 माइनस 1 21 हुन्छ यसको सही उत्तर। प्रश्न नम्बर 24, डट एक प्रकारको पेस्तोल हो जसमा गोलाहरू एक घुम्ने सिलिन्डरमा राखिन्छन्। Option A revolver, option B assault rifle, option C rifle, option D pistol. Right answer option A revolver. प्रश्न नम्बर 25, 25औं प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न एक अन्तर प्रदेश परिषद रहनेछ जसको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी सङ्घीय सरकारका अर्थमन्त्री, अप्सन सी सम्बन्धित प्रदेशका मुख्यमन्त्री, अप्सन डी सङ्घीय सरकारका गृहमन्त्री। त्यसको सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर प्रदेश परिषदको चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 26, नेपाल गस्तीको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2021, अप्सन बी विक्रम सम्वत 2020, अप्सन सी विक्रम सम्वत 2025, अप्सन डी विक्रम सम्वत 2022। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2021। प्रश्न नम्बर 27, 27औं प्रश्न, एमएस एक्सेल के को प्रयोग किन गरिन्छ? एमएस एक्सेलको प्रयोग किन गरिन्छ? अप्सन ए चिठी तयार पार्न, अप्सन बी मार्कसिट तयार पार्न, अप्सन सी स्लाइड बनाउन, अप्सन डी चित्र बनाउन। यसको सही उत्तर रहेको छ एमएस एक्सेलको प्रयोग किन गरिन्छ? मार्कसिट तयार बनाउन गरिन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 28, विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि हाल कार्यान्वयनमा रहेको निर्देशिका कुन हो? अप्सन ए विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070, अप्सन बी विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2066, अप्सन सी विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2074, अप्सन डी विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2075। 28औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 रहेको छ। प्रश्न नम्बर 29। 29औं प्रश्न, हाल नेपालका कति प्रकारका स्तनधारी जीवजन्तुलाई संरक्षित गरिएको छ? अप्सन ए 27 प्रकार, अप्सन बी 29 प्रकार, अप्सन सी 23 प्रकार, अप्सन डी 26 प्रकार। यसको सही उत्तर रहेको छ अप्सन डी 26 प्रकार। प्रश्न नम्बर 30, कर्फ्यू लगाउन सक्ने अधिकार कसमा रहेको हुन्छ? 30औं प्रश्न, कर्फ्यू लगाउन सक्ने अधिकार कसमा रहेको हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी प्रदेश मुख्यमन्त्री, अप्सन सी वडा अध्यक्ष, अप्सन डी प्रमुख जिल्ला अधिकारी सिडिओ। यसको सही उत्तर रहेको छ अप्सन डी प्रमुख जिल्ला अधिकारी। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।